जी। प्रथम लागू दो चरण को निये न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राजश्यामा जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथी एवं उपस्थित श्रीमुख वाणी प्रकाश हिन्दुस्तानी प्रशिक्षणका प्रमुख प्रशिक्षक लगायत उपस्थित आचार्यजी, महात्माजीहरू एवं निजानन्द सम्प्रदायका धर्म प्रचारकज्यूहरू, गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनु हुने सम्पूर्ण आत्मीय सुन्दर साथी, फेसबुकबाट प्रत्यक्ष रूपमा उपस्थित भएर प्रत्यक्ष लाभान्वित भइरहनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथी एवं जिज्ञासु महानुभावहरू, सबै सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट हजुरहरूको नुरी चरण कमलमा प्रेम प्रणामजी, प्रणामजी। आज मिति 2082 साल ज्येष्ठ 25 गते, तदनुसार जुन 8 तारिक 2025 आइतबार श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्सङ्ग कार्यक्रम अन्तर्गत श्रीमुख वाणी अन्तर्गत श्रीमुख प्रकाश हिन्दुस्तानीको प्रशिक्षण कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन हुनेछ। यस कार्यक्रम अवधिभरि सम्पूर्ण सुन्दर साथीहरूले आवश्यकता अनुसारले म्युट अनम्युट गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आवश्यकता अनुसारले जुममा भएको कारणले भिडियो अन गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, हामीले भर्खर भर्खर धेरै दिनको अन्तरालमा यो कार्यक्रम प्रारम्भ गरेको हुनाले प्रशिक्षण कार्यक्रम चाहिँ केही दिनको विश्राम पछाडि फेरि सुरु गरिएको हुनाले यस लिङ्कलाई ज्यादा भन्दा ज्यादा सुन्दर साथसम्म पुर्याइदिनु हुने सेवा पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै यसलाई धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दछु। सुन्दर साथ, हुन त 18,758 चौपाई सम्पूर्ण श्रीमुख वाणी कुलजम स्वरूपका वाणीहरू हाम्रो लागि र हामी सुन्दर साथलाई जागृत गराउनको लागि र यो मायावी संसारको अन्धकारमय संसारबाट परमधामतर्फ उन्मुख गर्नको लागि स्वयं धामधनी यस धराधाममा प्रकट भएका अमूल्य र मिठो वाणी बेसक इलम श्रीमुख वाणी हो। र प्रत्येक वाणी र प्रत्येक ग्रन्थको विषयमा हामी जानकार हुनै पर्दछ, यसलाई मन्थन गर्नै पर्दछ। यसभन्दा अगाडि हामीले कीर्तन ग्रन्थ, यसै गरी परिक्रमा ग्रन्थ, श्रीमुख वितक साहेब, चर्चनी लगायत धेरै प्रशिक्षण कार्यक्रमहरू भइसकेका छन्। तथापि सुन्दर साथको माग अनुसार प्रकाश हिन्दुस्तानी, जसलाई जम्बुर पनि भनेर भनिन्छ, प्रकाश हिन्दुस्तानीबाट प्रशिक्षण कार्यक्रम सुरु भइसकेको छ र हामी यसै कार्यक्रममा उपस्थित भएका छौँ। र यस प्रकाश हिन्दुस्तानीलाई गहन रूपमा हामीले मन्थन गर्यौँ भने आत्मा परमात्मा, राज्य परमधाम, क्षर अक्षर अक्षरातीत, जागनी ब्रजरास अनि जागनीको विषयमा हामी छर्लङ्गसँग निष्पक्ष भएर अनि बुझ्न सक्दछौँ, हामीले आफ्नो दिलमा धारण गर्न सक्दछौँ र स्पष्ट रूपमा बुझ्दछौँ। हामीलाई अड्किएका अर्थात् नसुल्झिएका चौपाईहरू पनि नियमित रूपमा यस प्रशिक्षण कार्यक्रममा उपस्थित भएर हामीले उपस्थित भयौँ भने, उपस्थित जनायौँ भने प्रत्येक चौपाई चौपाईको यहाँ प्रशिक्षण हुनेछ। तसर्थ सम्पूर्ण सुन्दर साथीहरूले नियमित रूपमा कार्यक्रममा उपस्थित भई यसको लाभ लिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
आउन सुन्दर साथजी, सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै र आजको कार्यक्रममा स्वागत गर्दै आचार्य शशाङ्कजीलाई, श्री प्राणनाथ ज्ञानपीठ सरतहबाट जोडिनुहुने आचार्य शशाङ्कजीलाई स्वागत गर्दै आजको क्लास प्रारम्भको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
सबै सुन्दर साथीलाई प्रणाम जी। जति पनि मैले पहिला पनि प्रोग्राममा भनेकै थिएँ कि जति पनि जोइन हुनुहुन्छ, यदि सम्भव छ भने चाहिँ हैन, म जबरजस्ती त कसैलाई पनि भन्दिनँ, तर सम्भव छ, जबरजस्ती कसैलाई पनि छैन, त्यही पनि मेरो एउटा सानो प्रार्थना कि हजुरहरूले चाहिँ भिडियो चाहिँ खोलेर राखिदिनु। हजुर, अलिकति रिभिजन हामी गरौँ। योभन्दा पहिलोको सप्ताहमा हामीले प्रकाश हिन्दुस्तानीको दुईटा प्रकरण हामीले समाप्त गर्यौँ, जसमा सुरुको जुन प्रकरण थियो त्यसमा हामीलाई इन्द्रावतीजीको धाम हृदयमा बसेर स्वयं धामधनीले सम्झाउँदै हुनुहुन्थ्यो कि कसरी हामी फेरि यो जागनीको ब्रह्माण्डमा आयौँ र हाम्रो इच्छाको कारणले गर्दाखेरि नै हामीले पुनः यो खेललाई हेर्नुपर्ने हाम्रो बाध्यता बन्यो। र यदि हामी फेरि पनि यस्तो खेल हेर्न चाहँदैनौँ भने चाहिँ इन्द्रावतीजीले भन्दै हुनुहुन्थ्यो कि अब हे प्यारो मेरो सुन्दर साथजी, हजुरहरू यो अवसर जुन प्राप्त भएको छ त्यो अवसरमा चाहिँ तपाईँहरू चेत्नुहोस्। त्यसरी नै दोस्रो प्रकरणमा जब हामी गएको थियौँ, फेरि पनि धामधनीले हामीलाई यही याद दिलाउँदै हुनुहुन्थ्यो कि कसरी ब्रज र रासमा तिमीले आफूलाई समर्पण गर्यौ, त्यसरी नै आजको समयमा पनि यदि तिमी समर्पित हुन्छौ भने तब तिमीलाई जुन इच्छा छ सुख र शान्तिको, जुन इच्छा छ आनन्दको, त्यो इच्छा तिम्रो पूर्ति हुनेछ। कसरी हामीले योगमायाको ब्रह्माण्डमा दुःख प्राप्त गर्यौँ र त्यो दुःख मिल्नुको कारण पनि के थियो त, त्यो सबै कुराहरू हामी अध्ययन गर्यौँ। यदि सुन्दर साथजीहरू, मैले अहिले त नयाँ अनुहारहरू देख्दैछु, तर यदि पुरानो सुन्दर साथहरू हुनुहुन्छ भने चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु, सिर्फ एउटा प्रश्न, र हामी अगाडि बढ्नेछौँ। मायाको खेलबाट जब योगमायाको ब्रह्माण्डमा हामी पुग्यौँ, ब्रजबाट रासमा, तब राज्यले हामीलाई विरहको स्थिति किन दिनुभएको थियो? कोही पनि सुन्दर साथ यदि पहिलाको सेसनमा तपाईँ जोड्नु भएको थियो या तपाईँलाई उत्तर थाहा छ भने हजुरले भन्नुहोला। जुन राज्यले फुलको पंखुडीको पनि दुःख हामीलाई दिन चाहनु हुँदैन, उहाँले हामीलाई योगमायाको ब्रह्माण्डमा विरहको लीला देखाउनु भयो र त्यो देखाउनुको मुख्य कारण के थियो? कोही पनि अडियो तपाईँ अन गरेर बोल्न सक्नुहुन्छ। माधवजी।
प्रणामजी। विरहले चाहिँ सुन्दर साथीमा विरहले जुन अलगावको जुन दुःख छ, जुन विरह, त्यसले गर्दा चाहिँ सखीहरूमा प्रेमको उत्पत्ति हुन्छ, त्यसले गर्दा सायद।
अच्छा, ठिकै छ। अरू कसैले उत्तर दिन चाहनुहुन्थ्यो कि? यहाँ हजुरहरूले स्क्रिन म सेयर गरेकै छु, यहाँ चौपाई देख्न सक्नुहुन्छ। खेल याद देने को मेरे पिउजी, दुख दिए अति घणेजी, हैन? कि योगमायाको ब्रह्माण्डमा पुग्दाखेरि पनि जब हामीलाई थाहै भएन कि हामी कुन चाहिँ खेल खेल्दैछौँ, त्यो याद दिनको लागि पनि धामधनीले त्यो समयमा हामीलाई विरहको लीला देखाउनु भयो। जसरी अक्षर ब्रह्मले ब्रह्म आत्मा र राज्यको खेल हेर्ने इच्छा गर्नुभएको थियो र ब्रह्म आत्माले अक्षर ब्रह्मको खेल हेर्ने इच्छा गर्नुभएको थियो, तर योग मायामा पुगिसकेपछि जब त्यो इच्छा पूर्ति हुँदा हुँदै पनि जब थाहा भएन, तब यो चौपाईले भन्दैछ कि खेल याद देने को मेरो प्रिय चाहिँ, कि यो खेल हामीले जुन मागेको थियो तिमीलाई देखायौँ है मैले, त्यो याद दिलाउनको लागि चाहिँ हामीलाई यो दुःख जुन हामीले भन्यौँ विरह या दुःख, त्यो चाहिँ हाम्रै इच्छालाई पूर्ति गर्नको लागि चाहिँ देखाउनु भएको रहेछ भनेर हामीले बुझ्यौँ। अन्तिम हामीले चौपाई यो पढेका थियौँ, अब इन उजाले जो ना पहचानु तो आपन बढे गुनेगार चाहिँ, चरणे लाभ कहे इन्द्रावती पिउजी के गुण अपार चाहिँ। त्यसैले इन्द्रावतीजी बार बार हामीलाई चरणमा पढेर भन्दै हुनुहुन्छ कि यो अवसरमा पनि अरू यो प्रकाशको समयमा पनि यदि हामी अझै पनि अन्धकारलाई नै चुन्दछौँ भने हामी जस्तो ठुलो गुनेगार अरू कोही पनि हुँदैन। अब तेस्रो प्रकरणमा हामी जाउँ।
सबै सुन्दर साथीहरूसँग कपी र कलम छ भन्ने म आशा गर्दछु। साथ सकल तुम याद करो, जिन जाओ वचन विसर्जी, धनी मिले आपन को माया में, जिन भूलो ये अवसर जी। मैले अस्तिको प्रकरणमा पनि यो शब्द आएको छ, सकल। सकलको अर्थ अनुहार होइन, सकल मतलब सबै है। साथ सकल मतलब सबै सुन्दर साथीलाई चाहिँ यो इन्द्रावतीजीको धाम हृदयमा बसेर चाहिँ स्वयं धामधनी के भन्ने हुनुहुन्छ त, तुम याद करो। हेर्नु, पहिलाको दोस्रो प्रकरणमा पनि याद गर्नलाई प्रार्थना गर्नुभएको थियो र अहिले पनि याद गर्नलाई प्रार्थना गर्दै हुनुहुन्छ। भनेपछि याद गर्न इम्पोर्टेन्ट छ है सुन्दर साथी। साथ सकल तुम याद करो, जिन जाओ वचन विसर्जे। जब यो जिन शब्द आउँछ नि सुन्दर साथी, जस्तै जिनको एउटा अर्थ हुन्छ नहीं, नहीं भनेको हुँदैन भने जसरी है, हाम्रो नेपालीमा चाहिँ हुँदैन भनेको होइन। र जिन शब्द अर्को शब्दमा पनि कुनै नर्मल शब्दमा पनि प्रयोग हुन्छ। त्यसैले जिन भन्दाखेरि नेगेटिभमा पनि भयो कि नहीं भनेर, र जिन भनेको नर्मल रूपमा पनि प्रयोग हुँदछ। तर यहाँ चाहिँ के भन्नुभयो त, साथ सकल तुम याद करो, जिन जाओ वचन विसर्जन। तिमी यो मेरो जुन वचन छ त्यसलाई चाहिँ के नगर्नु त, नभुल्नु। कि तिमीले परमधाममा जे कुरा गरेको थियौ, तिमी यहाँ आएर जुन कुराहरू गर्दैछौ, त्यो सबै कुराहरूले चाहिँ तिमीले जब परमधामको मिलमुलामा बसेको कुराहरू याद गर्नेछौ, त्यो वचन चाहिँ तिमी कहिले पनि नभुल्नु। धनी मिले आपनको माया, किनकि यो दुनियाँमा आइसकेपछि चौथो दिनको लीलामा हामीलाई स्वयं धनी श्री देवचन्द्रजीको रूपमा धामधनी मिल्नु भएको थियो। उहाँले पनि हामीलाई सम्झाउनु भएको थियो कि हामी कहाँबाट आयौँ, हामी कसरी घर जाने, सबै कुराहरू उहाँले भन्नुभएको थियो। र पाँचौँ दिनको लीलामा स्वयं मिहिरराजजीको भित्र इन्द्रावतीको आत्माको धाम हृदयमा बसेर राज्यले नै यो जुन प्रकाश हिन्दुस्तानी दिँदै हुनुहुन्छ, उहाँले हामीलाई भन्नुहुन्छ कि धनी मिले आपनको, यो मायामा चाहिँ हामीलाई धनी मिल्नु भयो, त्यो पनि दुई बेर, जिन भुलो यो अवसर। त्यही भएर यो अवसरलाई चाहिँ तिमी के नगर त, भुल्ने होइन, किनकि जुन अवसर प्राप्त भएको छ पछि फेरि त्यो अवसर प्राप्त नहुन पनि सक्छ। सुन्दरबाई अन्तर्गत कहे प्रकाश वचन अति भारी जे। सुन्दरबाई भन्नुभएको हामीले अस्ति नै पनि भनेको थियौँ, श्यामाजीलाई नै भनिँदछ। र अन्तर्गतको मतलब के हुन्छ त, भित्र है। अन्तर्गत भनेको चाहिँ भित्रबाट या आन्तरिकताबाट हैन। सुन्दर साई अन्तर्गत कहे प्रकाश वचन अति भारी छ। जुन प्रकाशको वचन अवतरित हुँदैछ, त्यो अवतरित कोबाट हुँदैछ त? छन त माध्यम इन्द्रावतीजी बन्दै हुनुहुन्छ, तर हृदयमा साक्षात को बस्नुभएको छ त? सुन्दरबाई मतलब श्यामाजी र राज्य बस्नु भएको छ। र उहाँबाट नै रासपछि चाहिँ कुन आयो त? प्रकाशको जुन वचन छ त्यो चाहिँ भारी छ। अब भारी भन्दा बित्तिकै गरुङ्गो त होइन, हैन? हामीले भन्छ नि तेरो जुन वचन छ त्यो धेरै हल्का छ, धेरै नबोल भनेर पनि हामी भन्छौँ, हैन? कसै कसैको वचन चाहिँ हामीलाई भारी लाग्छ, हाम्रो हृदयमा छुन्छ भने यसरी नै यो प्रकाशको वचन चाहिँ वजनवाला छ कि यदि हामीले यो वचनलाई चाहिँ विचार गर्न सक्छौँ भने तब गएर हाम्रो हृदयमा चाहिँ के हुन्छ त? धामधनीको स्वरूप चुम्न सक्छ। त्यस कारण चाहिँ प्रकाशको वचनलाई भारी भनेको हो। साथ वचन ये चित्त दे सुन्यो, देखियो तारतम विचारिजे। यसैले हे सुन्दर साथजी, यो तारतम ज्ञान जुन तिमीहरूलाई दिइरहेको छौँ त्यसलाई चाहिँ अब तिमी के गर त? चित्त दिएर चाहिँ सुन है सुन्दर साथी। त्यसै कारणले अब मैले पहिला पनि यो बार बार तारतमको कुरा आउँछ नै, र तारतम भनेको हामीले पहिला पनि भनेको थियौँ 18,758 चौपाई नै के हो त? तारतम हो। र जो व्यक्तिले सिर्फ एकटा चौपाई या छवटा चौपाईलाई मात्र तारतम भन्दैछ, हुन सक्छ त्यो मन्त्रको रूपमा हामी प्रयोग गर्न सक्छौँ, तर पुरा जीवन जुन तारतमको हामी कुरा गर्छौँ त्यो तारतम भनेको चाहिँ के हो त? हाम्रो आत्मालाई धामधनीसँग जोड्नु नै तारतम भनिन्छ। र जसको सम्भावना कुन छ त? पुराको पुरा तारतम वाणीमै छ। त्यसैले त्यो सबै तारतम वाणी अहिले जुन अवतरित भइरहेको छ, मतलब रास र प्रकाशको जुन वचनहरू छ त्यो चाहिँ तिमी के गर त? विचार गर। यही चाल तुम चलियो साथ जी, यही पाउँ परवान जी। और तिमीले कसरी चल्नुपर्छ त? हामीहरूलाई लाग्छ नि कि कसरी चल्ने, अब राज्यसम्म जान त मन छ तर चल्न त सकिरहेको छैनौँ, किनकि मायामै अझै पनि भुलिरहेको छौँ। भन्दाखेरि चाहिँ राज्य भन्नुहुन्छ चाल चाहिँ तिमीले नयाँ चल्नु पर्दैन, जसरी तिमी के गर्दैछौ, यही चाल तुम चले साजी यही पाउ परवान, मतलब यसरी नै चल्ने हो। तर कसरी भन्नुभएको छ त? प्रगट में तुमको पहले कया, जहिले जसरी तिमी ब्रजमा चलेको थियौ नि, हो त्यसरी नै तिमीले चाहिँ चल्नुपर्छ। अब ब्रजमा चाहिँ कसरी चल्यौ त भन्दाखेरि मैले बोलाउँदाखेरि या तिमीले मोहित भएर कृष्णजीलाई चाहिँ के गर्थ्यौ त सखीको रूपमा उहाँले बाँसुरी बजाउने बित्तिकै तिमी उहाँतर्फ लाग्छौ। भनेपछि राज्यले अब यो जाग्नेको ब्रह्माण्डमा जसरी बाँसुरी बजाउनु हुँदैछ तारतमवाणीको रूपमा, यतिखेर पनि ब्रजको सखी जसरी नै तिमी जो परमधामको सखी हो, यतिखेर पनि राज्यतर्फ चाहिँ तिमी दौड्यौ। अब तिमी कसैलाई नहेर, त्यसरी चाहिँ यदि तिमी गर्यौ भने चाहिँ भी कहु निर्वाण जी, निर्वाणको मतलब चाहिँ निश्चित रूपमा यसरी नै चल्ने हो। यहाँ परवान जुन लेखेको छ यसैको मुनि पनि एउटा आएको छ माफक है, यसरी नै भनेर। परवानको जुन अर्थ छ त्यो परवानको चाहिँ जुन अर्थ छ यसरी नै या माफकको रूपमा चाहिँ हामी लिन सक्छौँ। र निर्वाण भनेको चाहिँ निश्चित रूपमा चाहिँ यसरी नै हामीले के गर्नुपर्छ त चल्नुपर्छ। तर कसरी भन्दाखेरि चाहिँ ब्रजमा जसरी हामीहरू चलेको थियौँ त्यसरी नै यतिखेर पनि चल्न सक्नुपर्छ। अब जिन माया मन धरो तुम देखी अनेक जुगत जी, जुन मायामा चाहिँ तिमीले के गरेको छौ त, मनलाई के गरेको छौ त, धरेर राखे, धरेको मतलब अट्काएर राखेको छौ। तर अब चाहिँ के गर त त्यसमा जिन गर, मतलब जिन मतलब त्यसमा अब मायामा नअट्कियो। अब तिमी अहिलेसम्म त तिमी अड्किरहेको छौ, चलो हामीले मान्यौँ, तर अब जिन माया मन धरो तुम देखी अनेक जुगत, किनकि तिमीले अहिलेसम्म माया धेरैचोटि हेरिसक्यौ। यदि तिमीले यो ब्रह्माण्डमा आएर पनि यदि सोध्छौ भने अहिलेको समयमा पनि सपोज पूर्वजन्मको त हामीलाई अहिले याद छैन सुन्दर साथलाई होइन, अब हामीले भन्न त भन्ने गर्छौँ कि 400 वर्ष पहिला हामी आइसक्यौँ भनेर, तर अहिलेको समयमा सिर्फ कोही 25 वर्षको हुनुहुन्छ होला, कोही 30 वर्षको हुनुहुन्छ होला शरीरहरू, भनेपछि यो 30 वर्षको आयुमा, 25 वर्षको आयुमा, 50-60 वर्षको आयुमा जति दुःख देख्नु छ हामीले अलिअलि दुःख महसुस गरेको छौँ र अनेकौँ प्रकारले हाम्रो परिवारले, हाम्रो साथीभाइले या जसबाट हामी सुख चाहन्थ्यौँ त्यसबाट हामीलाई अनेकौँ प्रकारबाट दुःख मिलेकै छ होइन। त्यही भएर चाहिँ हामी के गर्नु पर्यो त, कहीँ कहीँ विध कह्या मे तुमको अजहु न हुए त्रपट जे। तर मैले तिमीलाई जति भने तापनि, किनकि मायाको जुन प्रहार छ त्यो अत्यन्त के छ, मिठो लाग्दो रहेछ। जस्तै हामीले वितकमा पढ्छौँ नि जुन के अरे कुकुरलाई जब हड्डी हामीले चबाउँदाखेरि त्यो कुकुरको हड्डीले चाहिँ के हुँदो रहेछ त, जबडा फाडिसकेपछि चाहिँ गिजाहरू, त्यसपछि उसको मुखबाट चाहिँ रगत आउँछ अनि त्यो रगत पिउनलाई चाहिँ उसलाई मजा लाग्छ भने जस्तै आज हामीलाई जसले पीडा दिइरहेको छ, दुःख दिइरहेको छ, हाम्रो सङ्गत चाहिँ हामी उसैसँग लाग्न मात्र हामी चाहन्छौँ। अलिअलि लाग्छ कि उसले हामीलाई सुख दिइरहेको छ, तर त्योभन्दा जुन दुःख हामीले प्राप्त गर्दैछौँ त्यही पनि हामी त्यो जानवर जस्तै भएको छौँ, जसबाट दुःखबाट पनि हामीले के चाहन्छौँ त, सुख चाहिरहेको छौँ। धामधनी भन्दै हुनुहुन्छ तिमी अझै पनि तृप्त भएको छैनौ यसबाट, मैले सम्झाउँदै त छु तिमीलाई, तर कहीँ कहीँ विध कह्या मे तुमको, अनेकौँ प्रकारले मैले तिमीलाई भनिसकेँ, तर अझौ, अझौ मतलब अहिलेसम्म पनि, अहिले पनि तिमी तृप्त भयो, त्रपत मतलब तृप्त भएको छैनौ। तृप्त शब्द मलाई लाग्छ नेपालीमा पनि छ। अगाडि बढ्दै हामी लागौँ कि अब के गर्ने त भन्दाखेरि चाहिँ तिमी तृप्त कसरी हुन्छौ भन्दाखेरि चाहिँ जब लग तुम रहो माया में जिन खिन छोडो रासजी। जब तिमी मायामा छौ नै हैन, किनकि मायामा भइसकेपछि माया नलाग्ने भन्ने हुँदैन। नदीमा छिरिसकेपछि पानीले नछौँ भन्ने हुँदैन, पानी भिगिन्छ। तर त्यहाँ हुँदा हुँदैखेरि पनि तिमीले के सोच्नु पर्यो, के गर्नुपर्छ भन्दाखेरि चाहिँ जिन खिन छोडो रासजी, मतलब खिन मतलब थोरै समयको लागि पनि रासको कुरा नछोड्ने। रासको कुरा मतलब प्रेम, रास भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त यतिखेर प्रेम, कि राज्यसँग जुन हामीले प्रेमको लीला गरेको थियौँ, राज्य हाम्रो को हो त, त्यो पहिचान हामीले चाहिँ के गर्नु भएन त, एक छिनको लागि पनि, जिन खिन मतलब एक छिनको लागि पनि छोड्नु भएन। यदि हामीले आफ्नो अस्तित्व राज्यसँग या आफ्नो पहिचान भुल्छौँ भने चाहिँ हामी तुरन्त के भयो त, मायामा डुब्यौँ। तर यदि हामी के गर्यौँ त, मायामा हुँदा हुँदैखेरि पनि यदि एक छिनको लागि पनि हामी के गर्छौँ त, रासको विषयमा अर्थात् प्रेमको विषयमा, राज्यको विषयमा, सम्बन्धको विषयमा चिन्तन गर्छौँ भने चाहिँ हामी अगाडि मतलब मायाभन्दा माथि पुग्न सक्छौँ। यहाँ भन्दै हुनुहुन्छ 25 पख लिजो धाम के ज्यौ होए धनीको प्रकाशी। अब तिम्रो मुख्य कार्य भनेको यही हो कि तारतमको जुन तारतम छ, अर्थात् जुन 25 पक्ष छ, त्यो चाहिँ तिमीले बुझ्नु पर्यो, तिम्रो घरको विषयमा बुझ्नु पर्यो। जब तिमीले घरको विषयमा बुझ्नेछौ, ज्यौ होए धनीको प्रकाश जी, तब तिमीलाई तिम्रो हृदय धाममा चाहिँ के हुनेछ त? जसको तिमी इच्छा गर्दैछौ, राज्य हेर्ने इच्छा गर्दछौ, श्यामाजीलाई रिझाउने इच्छा गर्दछौ, त्यो भनेको चाहिँ के हो त? 25 को घरको विषयमा त थाहा हुनु पर्यो नि त, हैन? आफ्नो घरको विषयमा, आफ्नो धनीको विषयमा, प्रेमको विषयमा, जब त्यो सम्बन्धको विषयमा थाहा हो तब त धनीको प्रकाश हुन्छ। त्यही भएर अनेक विध कही मैं तुमको ढिल करो अब जिन्ज। अब अनेकौं प्रकारले मैले तिमीलाई भन्दै नै छु कि तिमी जाग्न कसरी सक्छौ। याद गर मात्र भनेको छैन मैले तिमीलाई, याद कसरी गर्ने त्यो पनि म भन्दैछु। भनेपछि अब तिमीले के गर्नु भएन त? ढिल गर्नु भएन, भोलि गर्छु, पर्सिदेखि गर्छु, आज त समय छैन मसँग, हैन? यदि तिमी यसरी नै गर्दै गयो भने, भोलि र पर्सि गर्दै गयो भने हामीले चाहिँ के गर्यो त? ढिल गर्यौँ, राज्यलाई चाहिँ सेकेन्ड या थर्डमा राखिदियौँ, हैन? अब चाहिँ त्यो नगर। अब जब तिमीलाई थाहा भइसक्यो, तिमीले प्राथमिकता कसलाई दिनु पर्यो त? राज्य र श्यामाजीलाई दिनु पर्यो। ढिल करो अब जिन्ज, त्यही भएर कहिले पनि ढिला नगर। पाँव भरो ये वचन देखे, जुन वचन तिमीले प्राप्त गर्दैछौ अहिले, जुन प्रकाशको वचन तिमीलाई प्राप्त भएको छ, यो वचन हेरेर तिमीले के गर्नु पर्यो त? आफ्नो कदमलाई बढाउनु पर्यो। हाम्रो कदम हमेसा राज्यतर्फ भले एक कदम लागोस्, तर बिस्तारै बिस्तारै एक एक कदम गर्दै हामी त्यो मन्जिलसम्म पुगौँ। र पहिले ब्रिज रास चलन जे, जसरी ब्रजमा र रासमा हामी चलेको थियौँ त्यसरी नै हामीलाई चल्नको लागि भन्दै हुनुहुन्छ। त्यही भएर हामीले नयाँ कुरा केही गरिराख्नु पर्दैन। हामीले भागवत पनि सुनेको छौँ, भागवतमा कसरी सखीहरूको विषयमा पनि सुनेको छौँ, सखीहरू कुन स्थितिको प्रेममा पुग्नु भएको थियो त्यो पनि हामीले जानेको छौँ कि कसरी पहिचान बिना पनि सिर्फ र सिर्फ कृष्णजीको नाममा लट्टु हुन्थे। भनेपछि आज जब हामीलाई यति थाहा भइसक्यो कि हामी आत्मा हौँ, राज्य हाम्रो हो र मेरो घर परमधाम हो भने अझै पनि हामी ब्रज र रास जसरी किन नचल्ने त? त्यसैले राज्य भन्नुहुन्छ तिमी ब्रज र रासको जसरी नै चल। रास प्रकाश छोडो जिन खिन जो बितक अपनी परवानजे, है तिमी चाहिँ के गर्नु त? रास र प्रकाशको थोरै समयको लागि पनि प्रेम र जुन प्रकाश जुन रास ग्रन्थ छ जसमा हामीले प्रेमको विषयमा जान्दछौँ र प्रकाश ग्रन्थ जुन छ त्यसले अब तिमी के नगर्नु त? एक क्षणको लागि पनि यसले नछोड्नु। हेर्नु, मैले पहिला पनि भनेको थिएँ, प्रकाश ग्रन्थमा तपाईँलाई याद गर्नको लागि तपाईँ कसरी यो दुनियाँमा आउनुभयो, त्यो कसरी सद्गुरुसँग तपाईँ समर्पित हुन सक्नुहुन्छ आत्मिक लेभलमा, र कसरी तपाईँ जुन लक्ष्मीजीको दृष्टान्तदेखि लिएर प्रकटवाणी सबै कुराहरू यसमा भनेको छ। त्यसैले तिमी यो प्रकाश वाणीलाई चाहिँ एक पलको लागि पनि नछोड्नु। र सुरुवातको दिनमा मैले जब दोस्रो हप्ता, पहिलाको दोस्रो हप्तामा मैले भनेको थिएँ, प्रकाश हिन्दुस्तानी बेस हो है। जस्तै सागर, श्रृङ्गार, खिलवत र परिक्रमा हाम्रो लागि मन्जिल हो भने सबैभन्दा जुन मुनि बेस बनेर हाम्रो घरलाई चाहिँ ठडाउने काम गर्छ भने त्यो चाहिँ रास र प्रकाश हो। र जसले चाहिँ रास र प्रकाशलाई एक छिनको लागि पनि छोड्दैन, जो बीतक अपनी परवान छ, यही बीतकको अनुसार अर्थात् ब्रज र रास जसरी नै हामी चल्न सक्नु पर्यो र उहाँले भनेको जसरी चल्न सक्नु पर्यो। ये छल तुमसे क्यों ना छुटे पर मैं ना छोडू तुम्हें निर्वाण जे। तर तिमी चिन्ता नगर। अब हेर्नुहोस्, प्रेम भनेको के हो भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। हुन सक्छ मैले सम्झाएँ तिमीलाई, तिमी सम्झिन पनि खोज्दैछौ, तर तिमीले अझै पनि यो छल चाहिँ मायालाई चाहिँ के गर्न सकिरहेको छैनौ त? छुट्याउन सकेको छैनौ, आफ्नो हृदयबाट निकाल्न सकेको छैनौ। ठिकै छ, मैले त्यो पनि माने हैन, तर हामी भन्छ नि अब मैले गर्नै सकेन, अब चाहिँ म के गर्नु पर्यो त? भयो, अब म गर्दै गर्दै म एकचोटि पनि ध्यान गर्दिनँ, राज्यको सेवा पूजा पनि गर्दिनँ। हामी के गरिदिन्छौँ त? विमुख हुन चाहन्छौँ, किनकि हाम्रो मन लागेन भनेर। तर धामधनी भन्नुहुन्थ्यो, पर मैं ना छोडु तुम्हें निश्चित रूपमा तिमी जस्तो सुकै गर, तर किनकि तिमी मेरो सखी हो, तिमी मेरो आत्मा हो, त्यही भएर म तिमीलाई चाहिँ कहिँदा पनि छोड्ने छैन।
तिमी गुण गर या अवगुण गर, तिमी मलाई प्रार्थना गर या नगर, तिमी मेरो ध्यान गर या नगर, त्यसले केही फरक पर्नेवाला छैन, किनकि म हमेसा तिम्रो, त्यसैले तिमीले डराउनु पर्दैन। यो सिर्फ उहाँले नै, राज्यले नै भन्न सक्नुहुन्छ, किनकि दुनियाँमा भन्ने मान्छे त धेरै आउँछन्, म तिम्रो लागि सबै कुरा गर्छु, तिमीले चाह जति राम्रो गर, त्यसपछि म गरौँ नगरौँ, म तिम्रो लागि गर्नेछु, तिमी गर या नगर। तर जब परिस्थिति आउँछ त्यतिखेर चाहिँ हामी के भन्छौँ त, तिमीले मेरो लागि यो गरेनौ भनेर हामी भन्छौँ, हैन? किनकि त्यहाँ स्वार्थ जोडिन्छ। तर जब आत्मा र परमात्माको कुरा आउँछ, निस्वार्थ भावनामा चाहिँ यहाँ प्रेम हुँदैछ र राज्यले हामीलाई भन्नुहुन्छ कि म तिमीलाई कदापि पनि कहिले पनि छोड्ने छैन। कहे इन्द्रावती वचन पिउके जिन देखाया धाम वतन जी। र धामधनी इन्द्रावतीजीको हृदय धाममा बसेर यो वचन भन्दै हुनुहुन्छ कि जिन देखाया धाम वतन जी, उहाँले चाहिँ के देखाउँदै हुनुहुन्छ त, धाम वतन हाम्रो घर देखाउँदै हुनुहुन्छ भने अब कोटक छल करे जो माया, अब चाहे कि करोडौँ चुटी पनि मायाले हामीलाई छल किन नगरोस्, तर हाम्रो दृढता चाहिँ कस्तो हुनुपर्छ त, तो बिना छुटे धनीके चरण चाहिँ। अब हामीले कदापि पनि, इन्द्रावतीजी भन्नुहुन्छ म कहिले पनि उहाँको चरण कमल छोड्ने छैन। राज्यले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। अब आत्माको कर्तव्य पनि यही हो कि तो बिना छुटे धनीके चरण चाहिँ, मतलब माया छ, इच्छा छ मायाको, तर मायाको इच्छा हुँदा हुँदै पनि, चाहना हुँदा हुँदै पनि जब हामीलाई थाहा भयो कि राज्य मेरो हो भने चाहिँ अब त्यो चाहना चाहिँ के गर्न सक्नु पर्यो त, साइडमा राखेर राज्यको चरण हेर्न सक्नु पर्यो। हो, त्यो चाहिँ हो इन्द्रावती, त्यो चाहिँ हो हाम्रो सखी जो परम धामबाट आउनुभएको हो, हैन? नत्र नर्मल जुन पर्सन छ, जुन जीव सृष्टिहरू हुन्छ, राज्यको इच्छा नगरेर उहाँ के गर्नुहुन्छ त, मायाको कुरा त गर्नुहुन्छ, तर ब्रह्म सृष्टिको चाहिँ के लक्षण छ त, मायाको इच्छा हुँदा हुँदै पनि उहाँले चाहिँ के गर्नुहुन्छ त, राज्यतर्फ नै लाग्ने प्रयास गर्नुहुन्छ, चाहे कति नै कठिनाइ किन नहोस् है। एक प्रकरणको हामी अलिकति रिभिजन गरौँ। यहाँ भारी जुन शब्द आएको छ यो सेकेन्ड नम्बरको चौपाईमा, प्रकाश वचन अति भारी जी, यो भारीको मतलब के हो?
महत्त्वपूर्ण।
हजुर, महत्त्वपूर्ण। अर्को परवानको अर्थ के हो? यही पाउँ परवान, यही चाल प्रसाद जी, यही पाउँ परवान जी। हजुर भन्नुहोस् त।
यसरी नै होला।
यसरी नै, या ठिकै छ।
परवान।
अब प्रगट में तुमको पहले कया भी कहूँ निर्वाण जी को मतलब, निर्वाण को मतलब
निश्चित रूपमा।
हजुर, निश्चित रूपमा। निर्वाण जस्तै दर्शन शास्त्रहरूमा चाहिँ जब हामी पढ्दछौँ त्यतिखेर चाहिँ निर्वाणको अर्थ मोक्ष पनि हुन्छ हुन चाहिँ, तर किनकि वाणीको अर्थ लगाउँदाखेरि चाहिँ यसमा निश्चित रूपमा गरेर आएको छ। यो जिन जुन शब्द छ, यो जिनको अर्थ के हो सुन्दर साथी?
जुन स्थितिमा पनि।
अब जिन माया मन धरो, जिन को जुन अर्थ छ नहीं, एक नहीं को शब्दमा लगाउनु होला है। नहीं, नहीं भनेको चाहिँ नेपालीमा चाहिँ के भनिन्छ हामीहरूले? नहीलाई हिन्दी हो यो त, हुन चाहिँ नहीं भनेको त
होइन।
होइन, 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 होइन। मतलब माया चाहिँ यसमा अब तिमी चाहिँ के नगर्नु त, आफ्नो मन नलगाउनु भन्न खोजेको हो, मतलब नेगेटिभ त्यसमा आउँछ है यसमा चाहिँ। यो प्रकरणमा मलाई एउटा कुरा चाहिँ भन्नु सुन्दर साथी कि याद चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ त? यदि राज्यले याद पनि गर्ने हो भने चाहिँ कसरी याद गर्नुपर्ने रहेछ त?
जस्तै किसिमको कठिनाई परिस्थिति आए पनि
हजुर।
राज्यलाई चाहिँ ढिला नगरिकन, क्षणमा समय ढिला नगरिकन राज्यको याद गर्ने।
ठिकै छ। अरू कोही बोल्न चाहनुहुन्थ्यो?
हामीले जुनै पनि स्थितिमा परमात्माको कदमलाई हरपल हरक्षण भुल्नु भएन। जति नै विघ्न बाधा मायाको हतियार जति नै भए पनि छुटाउनु भएन परमात्मालाई।
हजुर।
यहाँ हामीले एउटा चौपाई पढेको थियौँ, जब लग तुम रहो माया में जिन खिन छोडो रास जी, 25 पक्ष लेजो धाम के ज्यौ होए धनीको प्रकाश जी। याद गर्नु इच्छा छ भने चाहिँ तिमी के गर त, प्रेमलाई अर्थात् रासलाई नछोड्नु र धामधनीको जुन परमधाम छ हाम्रो 25 पक्षलाई आफ्नो हृदयमा राख्नु, त्यसले नै हामीलाई के हुन्छ त, धनीको प्रकाश हुन्छ। प्रकाश हुनुको मतलब याद आउँछ है। यो कुरा चाहिँ, यो चाहिँ एउटा मेन चौपाईको रूपमा हामीले लिन सक्छौँ कि हामी यो कुरालाई चाहिँ सुन्दर साथको माझमा पनि राखेर बोल्न सक्छौँ। आउनुहोस्, अब सबै प्रकाशको जति पनि चौपाईहरू छन् आत्मजागृतिको तर्फ नै धेरै जसो लागेको छ है। त्यही पनि अब जस्तै बिहारीजीले भन्नुभएको थियो नि, जब श्रीजी आउनुहुन्छ हैन हप्साको जेलबाट, उहाँ खुसी हुनुहुन्छ कि मैले चाहिँ अब धामधनीको कृपाले माध्यम बनेर चाहिँ रास पनि अवतरित भयो, प्रकाश पनि अवतरित भयो, सबै सुन्दर साथले चाहिँ अब राज्यको वाणीलाई चाहिँ सुन्न पाउँछन् भनेर। तर बिहारीजीले चाहिँ के भनिदिनुहुन्छ त, त्यो त तिमीले नै लेखेको हो जस्तो कुरा गर्नुहुन्छ र कविता पनि हो भनेर भन्नुहुन्छ हैन। त्यसैको यो जुन प्रकरण छ त्यसलाई चाहिँ अब यो स्पष्ट गराउँछ यो प्रकरणले। मलाई लाग्छ यही प्रकरण हेरेर नै बिहारीजी चाहिँ के गर्नुभएको थियो त, रिसाउनु भएको थियो है। त्यो चाहिँ गुजरातीमा थियो, यो चाहिँ हिन्दुस्तानीमा छ न चाहिँ। यहाँ भन्दै हुनुहुन्छ, ना कछु मन में ना कछु चित्त ना कछु मेरे हृदय यही मत है। मेरो चाहिँ महामतीजीले भन्नुहुन्छ, न मेरो मनबाट नै केही कुराहरू निस्केको हो, न मेरो चित्तमा कुनै संस्कार थियो जसको कारणले गर्दाखेरि चाहिँ यो वाणी निस्किँदै या अवतरित हुँदैछ। ना कछु मेरे हृदय यति मत, न मेरो हृदयबाट नै मैले कुनै कुराहरू निकालेर यो कुराहरू भन्दैछु र यो म सत्य कुरा गर्दैछु, यो मेरो मत हो। एक वचन सिधा कहे ना जाए ये तो आयो जैसे पूर दरिया। यो जुन वचन मेरो भले मुखारबिन्दबाट निस्किँदैछ, तर महामतीजी भन्दै हुनुहुन्छ यो मेरो वचन पक्कै पनि होइन, यो जुन वचन आएको छ यो सिधा आएको छ, कुनै मन चित्त बुद्धि र यसलाई फिल्टर गर्दै आएको छैन। र उहाँ भन्दै हुनुहुन्छ ये तो आयो जैसे पूर दरिया। पूर दरियाको मतलब चाहिँ समुद्र जुन लहर छ हैन, समुद्रको जुन लहर जसरी आउँछ छाल जसरी नै, त्यसरी नै यो प्रकाश हिन्दुस्तानी रास चाहिँ त्यसरी नै आइपुगेको, यो ब्रह्मवाणी चाहिँ त्यसरी नै आएको। यदि कसैले यो भन्छ कि यो ब्रह्मवाणी चाहिँ महामतीले राखेको या इन्द्रावतीजीले दिएको भन्ने चाहिँ यो चाहिँ होइन भनेर उहाँले सम्झाउँदै हुनुहुन्छ। अगाडि श्री सुन्दरबाई धनी धाम दुलहिन इन्द्रावती पर दया पुरन। हैन, इन्द्रावतीजीको धाम हृदयमा बसेर नै चाहिँ को कुरा गर्दै हुनुहुन्छ त, सुन्दरबाई अर्थात् श्यामाजी, र स्वयं को हुनुहुन्छ त धामधनी पनि हुनुहुन्छ हैन। जस्तै दुईजनै शक्ति चाहिँ उहाँ हृदयमा विराजमान भएर नै यो कुराहरू गर्न सक्नुभएको हो। श्री सुन्दरबाई धनी धाम दुलहिन है, दुलहिन को हो त, श्यामाजी नै हुन् जो हृदय धाममा चाहिँ बस्नु भएको छ। हृदय बैठे कहे वचन यह, कि मेरो धाम हृदयमा चाहिँ बसेर उहाँले नै बोल्दै हुनुहुन्छ, मैले केही पनि बोलेको छैन। कारण साथ के छ र कारण के हो त, सिर्फ र सिर्फ कि मेरो जो सुन्दर साथ हुनुहुन्छ उहाँलाई चाहिँ प्रेम गर्नुहुन्छ र त्यो प्रेम के को लागि त, घर वापस दुःखको संसारबाट अब परमधाम लैजानको लागि चाहिँ यो फेरि वाणी चाहिँ दिलाउनको लागि आउनुभएको। वचन एक कहते इन पर हम घरो जाए के लेसी खबर, अदृष्ट होए के कहे वचन साथ जी दृढ़ करी लीजो मन। वचन एक कहते इन पर हम घरो जाए के लेसी खबर। यो जुन वचनहरू भन्दै हुनुहुन्छ, एक एक वचन जुन भन्नुभएको त धनुश्री देवचन्द्रजीको मुखबाट पनि र अहिले इन्द्रावतीजीको धाम हृदयमा बसेर पनि यो सबै कुराहरू चाहिँ हजुरहरू के गर्नुहोस् त, हृदय धाममा राख्नुहोस्। हम घर जाए के लेसी खबर, हम स्वयं परम धाम गइसकेपछि के गर्छौँ, त्यसको खबर लिनेछौँ। त्यसैले अदृष्ट के होए के कहे वचन, स्वयं श्यामाजीले चाहिँ के भन्नुभएको थियो भने म अर्को जामामा या परमधाम गइसकेपछि चाहिँ म के गर्नेछु त, जागनी फेरि गर्नेछु। अब यो जुन वचन धनुषी देवचन्द्रजी अर्थात् श्यामाजीले भन्नुभएको थियो, उहाँ चाहिँ अर्को जामामा जानुभयो, अर्थात् इन्द्रावतीको जामामा हृदय धाममा बस्नुभयो। त्यसैलाई नै भनिएको छ कि हम घरो जाएको लेसी खबर है। अर्को तनमा गइसकेपछि इन्द्रावतीजीको धाम हृदयमा बसिसकेपछि चाहिँ उहाँ कहाँ पुग्नु भयो त? परम धाम। हामीले बार बार भन्छौँ नि, मोमिन अर्थात् ब्रह्मसृष्टिको हृदय धाम नै के हो त? परम धाम हो, हैन? जस्तै अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, मोमिन दिल अर्श कहिया हो। यो सबै चौपायाहरू चाहिँ कसतिर इङ्गित गर्छ त? कि ब्रह्म सृष्टिको जुन हृदय छ, जुन मतलब आत्माको हृदय छ, त्यो नै परम धाम हो। त्यसैले जस्तै जब सद्गुरुजी जस्तै 1712 मा हैन श्यामाजी जब जान चाहनुहुन्थ्यो शरीरलाई त्यागेर, त्यतिखेर इन्द्रावतीजीलाई चाहिँ उहाँ बार बार बिहारीजीलाई भनेर बोलाउनुहुन्छ कि उसलाई बोलाइदेऊ, म हृदयमा मतलब परमधाममा जान सकिरहेको छैन। भन्नुको मतलब के रहेछ त? मतलब स्वयं इन्द्रावतीजीको हृदय चाहिँ दुखित भएको भएर, आत्मिक चाहिँ दुखित भएको भएर चाहिँ उहाँ त्यहाँ प्रवेश गर्न नसक्नु भएको रहेछ। भनेपछि उहाँलाई बोलाएर 22 दिनसम्म जब कुरा गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँ अब हृदयमा प्रवेश भइसकेपछि 1712 सन चाहिँ 1712बाट नै किरन्तन अवतरित हुन सुरु हुन्छ। त्यही पनि 1715लाई चाहिँ अफिसियल मानिएको छ। अनि 1715बाट चाहिँ रास र प्रकाश र खटऋतु र कलशको दुईटा चौपाई चाहिँ अवतरित हुन्छ। त्यही भएर यहाँ भन्यो, वचन एक कहते इन पर हम घरो जाएके लेसी खबर, अदृष्ट होए के कहे वचन साथ जी दृढ करी लिजो मन। अब श्यामाजी दोस्रो जामा आएर अदृष्ट भएर पनि तपाईँहरूको लागि चाहिँ यो वचन भन्दै हुनुहुन्छ। त्यसैले तिमी चाहिँ के हौ त? दृढ हौ। अब यो हृदयमा राख कि मलाई चल्नु नै छ, अब चाहिँ तिमी ढिल मत गर, हैन? अगाडि भन्दै हुनुहुन्छ, आपन करी जो पहले चाल, प्रेम मगन बीते जो हाल, ये सब किया अपने कारण, यही पेड़ा अपना चलन। बार बार हामीलाई किनकि हेर्नुहोस् त सुन्दर साथी, मायामा फसिसकेपछि हाम्रो जुन बुद्धि छ त्यो बुद्धि चाहिँ के भयो त? स्वप्निक भयो। त स्वप्निक बुद्धिमा मायाको कुरा गर्ने हो भने चाहिँ तुरन्त छिर्छ, तर जब ब्रह्मवाणीको कुरा हामी गर्छौँ त्यो कुरा चाहिँ छिर्नलाई एकछिन चाहिँ छिर्छ, तर एकछिनपछि फेरि निस्किँदछ। त्यसैले हामीलाई बार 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 एउटै कुरा सम्झाउनु परिरहेको छ। र यहाँ उहाँले फेरि भन्दै हुनुहुन्छ, आपन करी जो पहिले चाल, जसरी तिमीले पहिलो चाल चलेको थियौ ब्रजमा, त्यसरी नै प्रेम मगन बित्यो जो हाल, तिम्रो हाल कसरी बितेको थियो? हाल भनेको के हो? तिम्रो आचरण, तिम्रो रेहनी, तिम्रो व्यवहार कस्तो थियो त्यतिखेर हो समयमा। त्यसरी नै यो सब किया अपने कारण, यो हाम्रो लागि नै धामधनीले सबै गर्दै हुनुहुन्छ। यही पेडा अपना चल, अरू यही पथमा, यही रस्तामा चाहिँ हामी के गर्न सक्नु पर्यो त? चल्न सक्नु पर्यो। यदि यो रस्ताबाट हामीले सोच्छौँ कि होइन अर्को रस्ताबाट पनि, जस्तै धेरैले भन्नुहुन्छ नि कि होइन होइन हामी अरू विधिबाट पनि हामी राज्यसम्म पुग्न सक्छौँ, तर विधि के रहेछ त? प्रेम मगन बिते जो हाल। यदि हामी प्रेममा डुबेको छैन हामीले राज्यलाई प्राप्त गर्न सक्दैनौँ। त्यसो भए अब प्रश्न आउँछ कि के जस्तै ध्यान हामी गर्छौँ होइन, आँखा बन्द गरेर बस्छौँ भनेपछि के हामीले राज्यलाई प्राप्त गर्दैनौँ त? के चितवनी जब हामी गर्छौँ, कि चितवनीमा हामीले जब राज्यको स्वरूपलाई हेर्छौँ भने हामी के राज्यलाई पाउँदैनौँ त? किनकि हामीलाई त यहाँ प्रेममा मग्न हुन भनेर भनिएको छ। यसको उत्तरमा हामीले यही भन्न सक्छौँ, राज्य नै को हो त? प्रेमको स्वरूप हो। श्यामाजी को हो? प्रेमको स्वरूप हो। परमधाम 25 पक्ष के हो? प्रेमको स्वरूप हो। जब तपाईँ चितवनी गर्दै हुनुहुन्छ, तपाईँ प्रेम गर्दै हुनुहुन्छ। तपाईँ सोच्नुहोस् कि सिर्फ र सिर्फ तपाईँ त्यहाँ बस्नु भइरहेको छैन। आँखा बन्द गरेर, आँखा बन्द गरिसकेपछि यदि तपाईँ राज्यलाई याद गर्दै हुनुहुन्छ भने पनि त्यो पनि प्रेम हो। त्यसैले त्यो भावना जुन प्रेमको छ त्यसलाई चाहिँ तपाईँले जोगाएर राख्नुपर्छ र त्यही रस्तामा चलेर मात्र हामीले के पाउँछौँ त? राज्यलाई प्राप्त गर्न सक्दछौँ। दिखलाया सब प्रकट कर साथ सकल लिजो चित्त देखाउनु भएको छ कि हामी कसरी चल्नुपर्छ। त्यसैले सुन्दर साथजी, तिमी चाहिँ सबै सुन्दर साथलाई भन्दै हुनुहुन्छ चित्त धरेर, अथवा चित्त धर्नुको मतलब के हो त? आफ्नो चित्त, जस्तै भन्छौँ नि हामी ध्यान दे त भनेर भन्छौँ नि सबैलाई, बच्चाहरूले जब पढ्दैन त आफ्नो पढाइमा ध्यान दे भन्छ हैन। त्यसरी नै यहाँ चाहिँ चित्त दे भनेको चाहिँ जति पनि तिम्रो चित्त यताउति लागेको छ त्यसमा ध्यान दिनु, अर्थात् अब भनेको कुरा चाहिँ मान। यो कुराले चाहिँ तपाईँलाई प्रश्न आउँदैछ, ये जिन करो तुम हल्की बान धनी कहावत अपनी जान। अब जुन वाणी तिमी चाहिँ के नगर्नु, यो वाणीलाई चाहिँ हल्कामा नलिनु तिमी, किनकि यो वाणीले चाहिँ तिमीलाई के गर्दैछ त आफ्नो मानेर चाहिँ तिमीलाई यसरी सरल तरिकाले सम्झाउँदैछ। तर यदि तिमी यसलाई नै हल्का मानेर तिमीले यसलाई नकार्छौ भने तिमी जुन ब्रह्मसृष्टि हो तिम्रो लागि चाहिँ यो परमधामबाट ज्ञान आएको। मैले एकचोटि ट्राई गरेको हो हुन चाहिँ, हरिद्वारमा म जब पढ्थेँ त्यतिखेर पढ्दाखेरि मलाई लागेको थियो कि किरन्तन सबैले बुझ्नुहुन्छ होला हैन, ब्रह्मवाणी हो। त्यसैले आर्य समाजको कुनै उहाँहरूलाई मैले किरन्तन चाहिँ हातमा थमाइदिएको थिएँ अर्थसहित। अर्थसहित थमाउँदाखेरि चाहिँ के भयो भने उहाँले हेर्नु त भयो र उहाँको शब्द एक्ज्याक्ट के निस्क्यो त, मतलब धेरै हेर्नु भएन, एक पेज मात्रै हेर्नुभयो र एक पेज हेरिसकेपछि भन्नुभयो जस्तो बिहारीजीले जुन भन्नुभएको थियो नि त्यही शब्द उहाँले त्यतिखेर निकाल्नुभयो। त्यसपछि मलाई थाहा यो सम्झिन सक्दैन कि हरेकलाई अहंकार छ आफ्नो ज्ञानको, हरेकलाई आफ्नो अहंकार छ आफ्नो प्रसिद्धिको। जस्तै म योपालि गएको थिएँ प्रयागराजमा जहाँ महाकुम्भ भएको थियो, त्यहाँ पनि हामीले साहित्यहरू बाँड्न गएको थियौँ। अब साहित्य बाँड्दाखेरि जो मध्यम वर्गको हुनुहुन्छ, जस्तै धेरै ज्ञान पनि छैन हैन, धेरै तप पनि छैन भने चाहिँ उहाँहरूले किताब लिँदै हुनुहुन्थ्यो, मलाई पढ्न इच्छा छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। तर जो व्याकरणमा सिद्ध हुनुहुन्छ, जसलाई व्याकरण आउँछ, उहाँले कुनै पनि संस्कृतको किताब लिनु भएन। उहाँको शब्द यो थियो, हामीलाई सबै थाहा छ। जो योगी पुरुष थियो उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने अब हामीलाई ज्ञानको कुनै जरुरतै छैन, राम राम भने पुगिहाल्छ हैन। भनेपछि अहंकारको वृत्तिमा त्यहाँ पुगिसक्दाखेरि चाहिँ उहाँहरूले के गर्नु हुँदो रहेछ भने ज्ञानलाई चाहिँ नकार्नु हुँदो रहेछ। त्यसैले यदि हामी पनि आफ्नो ब्रह्मवाणीलाई चाहिँ हल्का मान्छौँ भने हामीले धामधनीको वचनलाई चाहिँ हृदयमा राख्न सक्दैन। र त्यो जुन हामीलाई गरेर दिनुभएको छ राज्यले, त्यो पनि यो कारणले हो किनकि हामीले यो कुरालाई बुझौँ, हामीले प्रष्ट्यौँ र हामी अगाडि बढ्न सकौँ। कहियत सदा प्रबोध वचन पर कबहु न बानी ये उत्पन्न। प्रबोधको मतलब जुन बोध छ, बोधको भनेको चाहिँ के हो त, हामीलाई ज्ञात हुने। जस्तै बुद्ध जुन शब्द छ या बोध छ हैन, जसलाई चाहिँ बोध हुन्छ, बोध भनेको चाहिँ ज्ञान हुन्छ, त्यसलाई चाहिँ बुद्ध भनिन्छ है। तर यहाँ जुन प्रबोध भनेको छ नि, जुन बोलेर ज्ञान दिनेलाई चाहिँ प्रबोध भन्छ। कहियत सदा प्रबोध वचन पर कबु न ये बानी न बानी ये उत्पन्न। अहिलेसम्म चाहिँ यो वाणी अहिलेसम्म के भएको थिएन त, उत्पन्न भएको थिएन। यसरी जस्तै पहिलो तनमा धनुषी देवचन्द्रजी आउँदाखेरि चाहिँ उहाँले सबै आत्माहरूलाई सम्झाउनु भएको थियो कि तिमी को हो, कहाँबाट आयो, तिमी जानु कसरी पर्छ। तर यो वचनहरू चाहिँ लिखित रूपमा अवतरित भएको थिएन। श्यामाजीलाई यो के थिएन त जाग्नेको लागि, त्यसै कारणले उहाँले के गर्नुहुन्थ्यो त, चिठी लेखाउनुहुन्थ्यो हैन, र मिहिरराजीबाट पनि चिठी लेखाउनु भएको थियो। तर अब चाहिँ यो के भएको त छ त, अब तीन कारण तुम सुन्यो साथ आपन में आया प्राणनाथ। यो समयमा चाहिँ धामधनी स्वयं साक्षात मेरो धाम हृदयमा बसेर चाहिँ आउनुभएको छ। यो वचन जुन बोल्दै हुनुहुन्छ या प्राणनाथजी मेरो हृदयमा बसेर चाहिँ बोल्दै हुनुहुन्छ, अगाडि भन्दै हुनुहुन्छ, बहुत सिखापन विध विध कही पर निद आडे कछु हृदय न रहे। अहिलेसम्म जति पनि हामी सिक्दैछौँ, जति कुराहरू पनि सिखापन हामीलाई दिनुभयो उहाँले अनेकौं प्रकारबाट, तर यो निदको अगाडि, मायाको अगाडि हाम्रो हृदयमा चाहिँ कुनै कुराहरू पनि अड्केको छैन। तपाईँ नै सोच्नुहोस्, आजसम्म हामीले कतिवटा चर्चाहरू सुन्यौँ होला, कति कुराहरू सुन्दाखेरि हामी रोयौँ होला, तर त्यो वचन किन हामी भुल्छौँ त? यदि साँच्चीकै हाम्रो हृदयमा चुबेको हो भने हाम्रो त्यो प्राप्त गर्नको लागि किन दौडिँदैनौँ त? भन्दाखेरि हामीले चाहिँ के गर्दो रहेछौँ त, सिखा पनि लिन्छौँ, तर फेरि यो मायाको आडा आइसकेपछि हामी बिर्सिँदो रहेछौँ।
त्यसैले पर निद आडे कछु हृदय न, हाम्रो हृदयमा त्यो वचनै बस्दैन रहेछ। त्यसै कारणले निद उडाओ देख नेहचल रास, तिमीले चाहिँ के गर्नु पर्यो त? तिमीले चाहिँ यो निन्द्रालाई चाहिँ अर्थात् यो अज्ञानतालाई चाहिँ उडाउनु पर्यो। उडाउनु पर्ने भनेको मतलब चाहिँ कसरी भन्दाखेरि चाहिँ देख नेहचल रास, अखण्ड जुन रास छ, योगमायाको ब्रह्माण्डको जुन प्रेम उसले रास छ, त्यसलाई चाहिँ तिमी हमेसा याद गर्नु। जो हृदय होए पिउको प्रकाश, फेरि भन्नुभयो कि पिउको प्रकाश यसरी नै हुनेछ तिमीलाई कि यदि तिमी यो अखण्ड रासको विषयमा बार बार चिन्तन गर्छौ र अर्को पोइन्ट्सहरू पनि राज्य भन्दै हुनुहुन्थ्यो, जस्तै मूल मिलावामा याद गर्नु हैन, जसै ब्रजको कुरा गर्दै हुनुहुन्थ्यो याद गर, रासको अहिले भन्दै हुनुहुन्छ। भनेपछि यो पोइन्ट्सहरू हामीले याद गर्दै गऱ्यो भने चाहिँ, जस्तै तपाईँ खाना बनाउँदै हुनुहुन्छ केही फरक पर्दैन, तपाईँ कहीँ कोहीसँग कुरा गर्दै हुनुहुन्छ तैपनि तपाईँ चुप लाएर बस्नु भएको छ भन्दाखेरि त्यो समयमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ब्रजको कुरा याद गर्ने, रासको कुरा याद गर्ने र मूल मिलावामा हामी कसरी बसेको छौँ त र हामीले के कुरा गरेको थियौँ त्यो कुराहरू पनि हामीले याद गर्ने। र त्यो याद गरेपछि चाहिँ के हुन्छ त, ज्यौ होए धनीको प्रकाश, ज्यौ हृदय होए पिउको प्रकाश, मतलब पिउको चाहिँ प्रकाश हुन्छ, मतलब धामधनीको याद हामीलाई आउनेछ। अब निद किए कि नाही ये बेर, पिउ आए बुलाउन उडाए अन्धेर। अब निन्द्राको यो समय होइन, अब तिमीलाई सुत्ने इच्छा पनि छ भने अब सुत्ने समय छैन अब, किनकि यो समय भनेको चाहिँ के हो त, उठ्ने बेला हो। किनकि स्वयं धामधनी आएर चाहिँ हामीलाई यो अन्धकारबाट चाहिँ उठाउन आउनुभएको छ। पहले कहिया पिउ प्रगट पुकार, अन्तर रहे केहलाए आधार। पहिलोचोटि आउँदाखेरि धनीश्री देवचन्द्रजीको रूपमा आउनुभयो, तर अब उहाँ स्वयं मेरो हृदयमा बसेर चाहिँ के गर्दै हुनुहुन्छ त, आधार, मतलब मेरो धामधनी प्राणाधार स्वयं प्राणनाथ चाहिँ अन्तरबाट चाहिँ बोल्दै हुनुहुन्छ यो ज्ञान। त्यसैले तिमीले चाहिँ यो निन्द्रा हटाएर राज्यलाई याद गर्नै पर्छ भनेर चाहिँ बोल्दै हुनुहुन्छ। मोहे एक वचन न आवे अस्तुत, पर शोभा दै ज्यौ कालबोध। मलाई छन त एक कुरा पनि, यहाँ इन्द्रावतीजी भन्दै हुनुहुन्छ महामतीजी, हेर मलाई कुनै कुराहरू पनि यस्तो ज्ञानको कुरा बोल्न आउँदैन कि म तिमीलाई यसरी सम्झाउँ, यसरी प्रार्थना गर्नु, यसरी अरूलाई तिमीले रुझाउन सक्छौ, मलाई यो कुराहरू आउँदैन। म एक वचन नआवे अस्तुत, पर शोभा दै ज्यौ कालबुत। तर धामधनीले चाहिँ मलाई के गर्नुभयो त, मेरो जुन शरीर छ, मिहिरराजको शरीर छ, जुन तन छ, हुन त त्यो पनि तनै थियो, तर त्यो तनलाई पनि कालभूत भनेको चाहिँ के रहेछ त हैन, यहाँ मुनि 4 नम्बर गरेर लेख्नु पनि भएको छ मानव तन भनेर। कालभूत मतलब यो कालमा भएको चाहिँ, यो कालमायाको ब्रह्माण्डमा भएको जुन तन छ त्यसलाई चाहिँ कालभूत भनेर भन्यो। भनेपछि त्यो कालभूतलाई पनि शोभा दिनुभयो। आज हामीहरू गएर जस्तै प्राणनाथजी भनेर कसलाई पहिचान गर्छौँ त हैन, त्यही तनलाई छन त। हेर्नुहोस् है, अब यसमा अलिकति हाम्रो प्रश्न उठ्न सक्ने सम्भावना छ। प्राणनाथ को हो भनेर भन्दाखेरि चाहिँ हामी को भन्छौँ त, राज्य नै हाम्रो प्राणनाथ हो हैन। उहाँ आएर आवेश शक्तिको रूपमा कसमा बस्नुभयो त, इन्द्रावतीजीको धाम हृदयमा बस्नुभयो। अब हृदयमा बसिसकेपछि उहाँले भन्नुभयो कि इन्द्रावती मेरो अङ्गे सँगै, इन्द्रावती मेरो अङ्ग, ऊ र म चाहिँ के हो त, एकै हो। अब त्यो जुन इन्द्रावती हुनुहुन्छ या आत्मा हुनुहुन्छ, उहाँ चाहिँ केमा कार्य गर्दै हुनुहुन्छ त, शरीरबाट कार्य गर्दै हुनुहुन्छ। भनेपछि अब जो आत्माहरू यो कालमायामा आउनुभएको छ, उहाँले कसरी रिझाउने त आफ्नो प्राणनाथलाई भन्दाखेरि चाहिँ प्राणनाथ अब जुन बाहरी रूपमा पनि देख्दै हुनुहुन्छ, उहाँ पनि हाम्रो लागि के हुनुभयो त, स्वयं साक्षात प्राणनाथ नै हुनुभयो। त्यसै कारणले गर्दाखेरि जो बाहरी छ, जुन आन्तरिक छ, त्यो बाहरी रूपमा पनि हामीले स्वीकार गर्न सक्नु पर्दछ। त्यसै कारणले यहाँ भन्दै हुनुहुन्छ, अस्तुत की इत केसी बात प्रकट होने करी विख्यात। त्यसैले यो अस्तुतिको जुन विषय कुरा म गर्दैछु, प्रकट हुने करी विख्यात, यो प्रकटनको लागि चाहिँ, यो वर्णनको लागि या प्रसिद्धिको लागि जुन यहाँ भनिँदैछ, त्यसको लागि चाहिँ मैले तिमीहरूको लागि चाहिँ यो प्रकाश हिन्दुस्तानीको वचन जुन भन्दै थिएँ, यो अब कसले भन्दैछ त भनेर हामीले 9 चौपाई अहिले पढ्यौँ। अलिकति दोहोऱ्याउँ सुन्दर साथी। यहाँ जैसे आए पुर दरियाए भनेर भनेको छ नि, ये तो आयो जैसे पुर दरियाए, यसको अर्थ भन्नुहोस् त।
अनन्त लहराहरू समुद्रको छाल जस्तै।
हजुर, लहर जसरी नै, छाल जसरी नै, त्यसरी नै आएको भनेर यहाँ बुझिँदछ। यहाँ जुन धनी धाम दुलहिन भनेर भनिएको छ त्यो कसलाई भनेको?
धाम दुलहिन।
हजुर,
इन्द्रावती आत्मालाई।
श्री सुन्दरबाई धनी धाम दुलहिन।
सुन्दरबाई।
सुन्दरबाई को हो सुन्दर साथजी?
देवचन्द्रजीलाई।
हजुर, मतलब श्यामाजीलाई या धनीश्री देवचन्दजीलाई पनि हामी भन्न सक्छौँ। यहाँ जब मैले यो भनेको त छैन, तर पहिलोको प्रकरणमा भनेको थिएँ, यहाँ इन्द्रावती पर दया पुरन भने दया शब्द त प्रयोग भएको छ, तर दयाको पनि अर्थ हामीले कसरी लिन्छौँ सुन्दर साथजी? जब राज्यले हामीलाई दया गर्नुभयो भनेर भन्छौँ, दयालाई हामीले के रूपमा बुझ्नेछौँ?
करुणा, प्रेम होला महात्माजी।
हजुर, प्रेमको रूपमा नै हामीले बुझ्नेछौँ। यो पैडाको अर्थ के हो सुन्दर साथी? पैडा।
पथ।
पथ, हजुर ठिक छ। प्रबोध मतलब?
प्रबोध वचन।
हजुर,
आत्मा जागृतिको लागि प्रयोग भएका अनेक भनाइहरू,
प्रभु
हजुर ठिक छ।
प्रमाणहरू।
उत्कृष्ट कुराहरू भन्न सकिन्छ। उत्कृष्ट।
नेहचलको अर्थ के हो? नेहचल।
खण्ड।
अखण्ड, हजुर। अब अहिलेसम्म हामीले दुई तीन कुराहरू बुझ्यौँ, जसमा हजुरहरूले भन्नुहोला कि हामीलाई धनीको प्रकाश कसरी हुन सक्छ, मतलब याद कसरी आउन सक्छ धनीको? याद गर्न त ठिक छ, तर याद कसरी आउँदो रहेछ?
रासको ज्ञानरूपी उज्यालोको प्रकाशद्वारा धनीको प्रेममा डुबे।
धनीको चाहिँ प्रकाशमा डुबेर। अरू कसैले?
धनीप्रति समर्पित भएर।
धनीप्रति समर्पित भएर। अझै अरू कोही?
प्रेमले 25 पक्षको याद गर्ने र ब्रजरासको याद गर्ने।
हजुर, ठिक छ। मेन पोइन्ट चाहिँ त्यही हो कि हजुरले 25 पक्ष याद गर्ने र ब्रज र रासको जुन लीलाहरू छ जसरी सखीहरूले समर्पित गर्नुभएको थियो त्यसरी नै समर्पित गर्ने, बस त्यो मुख्य पोइन्ट चाहिँ त्यसमा आउँछ है। र माया छोड्ने भन्ने चाहिँ जुन कुराहरू गर्दै हुनुहुन्थ्यो यहाँ होइन, कि निद उडाओ देखो नेहचल रास जुन भन्दै हुनुहुन्थ्यो, त्यो निद चाहिँ त्यतिखेर नै उड्छ जब तपाईँले हेर्न प्रारम्भ गर्नुहुन्छ है। जसरी हामी भन्छौँ नि कि निन्द्रा चाहिँ हटाऊ, तिम्रो निन्द्रा हटाऊ भन्दैमा निन्द्रा चाहिँ हट्ने होइन। जब तिमी खाटबाट उठ्यौ निन्द्रा आफै हट्छ होइन, भने त्यो निन्द्रा हटाइराख्नु पर्ने आवश्यकता छैन। त्यसरी नै जब हामीलाई भन्दै हुनुहुन्छ कि निन्द्रा हटाऊ यहाँ भन्दै हुनुहुन्छ भने हामीलाई चाहिँ जाग है, यो पनि बुझ्नुपर्छ कि अब जाग है तिमी, अब निन्द्रामा चाहिँ नबसिराख्नु, अब जति बस्नु थियो तिमी बसिसक्यौ, अब चाहिँ उठ है भनेर चाहिँ यसरी सम्झने प्रयास गर्दै हुनुहुन्छ। आउनु हामी 3, 4, 5 चौपाई अझै पढौँ। फल वस्त जो भारी वचन, जीव भी न कहे आगे मन, सो प्रकट किए अपार, जो हुता अखण्ड घर सार है। जुन फल वस्तु जो भारी वचन हैन, जुन वचन हामीलाई दिनु भइरहेको छ त्यो वचन चाहिँ पहिलाको जुन शब्द छ त्यसरी नै आएको छ। यो वस्तु वस्त्र जुन ज्ञान छ यो चाहिँ अत्यन्त भारी छ। र जीव भी ना कहे आगे मन, जुन जीवको स्थिति छ सुन्दर साथी छन चाहिँ उनीहरूले के गर्न सक्दैन त, मनभन्दा पनि अगाडि पुग्न सक्दैन। तर यो जुन वचन छ त्यसले चाहिँ कहाँसम्म पुर्याउन सक्ने सामर्थ्य राख्दछ? स्वयं परमधामसँग पुर्याउने सामर्थ्य राख्दछ र निराकार भन्दा पर लग्ने सामर्थ्य राख्दछ। सो प्रकट किए अपार जो हुता अखण्ड घर सार, जसले चाहिँ अखण्ड घरको पनि सार तत्त्व हामीलाई भन्दैछ, त्यो चाहिँ प्रकट गरेर जुन अपार ज्ञान छ त्यो चाहिँ हाम्रो हृदयको लागि चाहिँ आत्माको लागि चाहिँ धामधनीले प्रकाश गर्दै हुनुहुन्छ। प्रकट करी मूल सगाई, कई दिन आपन राखी छुपाए। आजसम्म जब कसैलाई पनि राज्य को भन्ने थाहा थिएन, अक्षरातीतको कुनै शब्द पनि सुनेको थिएन, तर आज अक्षरातीतको पनि जो ब्रह्म आत्मा हुनुहुन्छ त्यो पनि थाहा छ, श्यामाजी को हो वो पनि थाहा छ, र परमधामको 25 पक्ष के हो त्यो पनि थाहा छ। भनेपछि आज धामधनीले के गर्नुभयो? प्रकट करी मूल सगाई, जुन मूल सगाई छ त्यो विषयमा पनि भन्दै हुनुहुन्छ र सिर्फ र सिर्फ ब्रह्म आत्माको लागि। कई दिन आपन राखी छिपाई, यो सबै कुरा लुकाइएको थियो संसारको जीवबाट, तर आज हाम्रो सम्बन्धको लागि उहाँले यो के गर्दै हुनुहुन्छ त? प्रस्ट्याउँदै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। वचन बडा एक ये निर्धार, र निश्चित रूपमा यो जुन वचन छ यो चाहिँ सबैभन्दा ठुलो हो, मतलब यो चाहिँ भारी वचन हो। श्री सुन्दरबाई कहते जो सार, र स्वयं धनी श्री देवचन्द्रजीले पनि श्यामाजीले पनि हृदयधाममा बसेर के भन्नुहुन्छ, यसको सार तत्त्वहरू हामीलाई सम्झाउनु भएको थियो र आज धामधनीले पनि हामीलाई भन्दै हुनुहुन्छ। ये लीला होसी विस्तार सूरज ढाप्या न रहे लगा। अब कहिले पनि के हुने छैन त सुन्दर साथजी, जुन यो लीला लुकेर बसेको छ, अब यो लीला चाहिँ के हुनेछ त? हर जग्गा फैलिन्छ, ब्रह्माण्डमा फैलिनेछ। सुरज ढाप्या न रहे, सुरजलाई जसरी बादलले के गर्न सक्दैन, ढाकेर राख्न सक्दैन कहिले पनि, त्यसरी नै जुन ज्ञान स्वयं प्राणनाथजीले ल्याउनु भएको छ त्यो ज्ञान चाहिँ सुरज हो र त्यो मायाको अन्धकारले कहिले पनि के हुन सक्ने छैन त? ढाकिन सक्ने छैन। त्यसैले यो लीला क्यों ढापिरहे, जाकी राजधनी यति अस्तुत कहे। स्वयं जुन धामधनीले पनि यसको वर्णन गर्नुहुन्छ, गायन गर्नुहुन्छ, यो लीला किन ढापिरहन्छ? किनकि यो लीला त स्वयं के हो त? यो लीला ब्रह्म लीला हो, यो लीला हो राज्य श्यामाजी र ब्रह्म आत्माको। त्यसैले यो लीला यो ब्रह्माण्डमा प्रकाशित हुनेछ र जसरी हामीले बुझ्न सक्छौँ कि यो द्वैतको ब्रह्माण्ड हो जहाँ नेगेटिभ र पोजिटिभ दुइटै छ। त्यसै कारणले गर्दाखेरि सबैलाई यो ज्ञान यो ब्रह्माण्डमा नै, अर्थात् कालुमायाको ब्रह्माण्डमै चाहिँ उजागर हुने छैन, तर जब प्रलय हुनेछ र योगमायाको ब्रह्माण्डमा सबैजना न्यायको दिनमा पुग्नेछन्, उनीहरूलाई सबैलाई यो ज्ञान चाहिँ एकचोटि मिल्नेछ। ता कारण तुम सुन्यो साथ प्रगट लीला करी प्राणनाथ। अब तिमीहरू सुन्दर साथी ध्यानले सुन, यो लीला, यो प्रकटन, यो वचन चाहिँ कसले गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ स्वयं प्रगट लीला करी प्राणनाथ, स्वयं प्राणनाथजीले चाहिँ गर्दै हुनुहुन्छ, धामधनीले गर्दै हुनुहुन्छ। कोही मनमे नधर्यो रोष, कोही पनि आफ्नो हृदयमा चाहिँ के नधर्नु, दुखित नहुनु, रोष नधर्नु या क्रोधित नहुनु। जिन कोही देऊ महामतीको दोष, किनकि महामतीलाई कसैले पनि दोष नदिनु कि तिमीले चाहिँ यो वचन भनेको या तिमीले किन गरेको भनेर, किनकि यो सबै लीला, सबै प्रकटन, सबै वाणी, सबै कुराहरू प्राणनाथजीको ले द्वारा चाहिँ गर्दै हुनुहुन्छ। र हृदय धाममा चाहिँ कसको बस्नु भएको छ त? महामतीको हृदय धाममा बसेर चाहिँ प्राणनाथजीले भन्दै हुनुहुन्छ। त्यसैले ये तुम नेहचे करो सोए, ये वचन महामती से प्रकट न होए। त्यसैले तिमी निश्चित रूपमा यो जान्नु कि यो वचन महामती से प्रकट न, यो महामतीजीले भनेको वचन पक्कै पनि होइन, किन तर त्यसैले तिमी नेहचे करो सोए वचन महामती से प्रकट न होए। त्यसैले महामती जब भन्दै हुनुहुन्छ यो वचन महामती से प्रकट, मतलब महामतीजीले चाहिँ यो वचन प्रकट गर्नुभएको। तर पनि मैले चाहिँ के कुरा गर्दैछु भने अन्तिम स्थितिमा चाहिँ जहिले पनि महामतीजीको नाम आउँदछ हैन। त्यसैले हामीले यो बुझ्नुपर्छ कि भले महामतीजीको त्यहाँ छाप लेख्यो, जसरी छत्रसालजीको छाप लेखिएको थियो, तर त्यो पनि कसले गर्नुभएको थियो त? धामधनीले नै उहाँको नाममा लेख्नु भएको थियो या दिनुभएको थियो। ललिता सखीको नाममा पनि अवतरित भएको छ वाणी हैन, तर त्यो पनि के कारणले गर्दाखेरि भएको हो त? धामधनीको इच्छा थियो कि उहाँ जुन भाव थियो त्यो चाहिँ सबैमा पुगोस्। त्यसैले प्राणनाथजीले चाहिँ के गर्नुभयो त? महामतीको छाप लिएर चाहिँ सबै सुन्दरसाथलाई सम्बोधित गर्दै हुनुहुन्छ। त्यसैले हामीले यो बुझ्नुपर्छ कि यो वचन भले महामतीको छापमा छ, तर महामती से यो वचन प्रकट नहोए, किनकि यो लीला कसले प्रकट गर्यो त? प्राणनाथजीले। अपने घर की नहीं ये बात जो किव कर लिखे विख्यात। त्यसैले म अन्तिम यो भन्दैछु, हाम्रो घरको यो रीति होइन कि हामी कविता लेखौँ या कविता लेखेर चाहिँ हामी के गरौँ त, पपुलर बनौँ। हाम्रो कार्य सिर्फ यति हो कि हामी आफ्नो जुन ब्रह्म आत्माहरू हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो घर वापस लिएर आउँ। त्यसैले मैले यो वचन चाहिँ के गर्दैछु त, भन्दैछु भनेर चाहिँ यहाँ धामधनीले चाहिँ प्रस्ट्याउँदै हुनुहुन्छ कि न इन्द्रावतीले यो वचन भनेको हो, न महामतीले भनेको हो, यो वचन स्वयं साक्षात कहाँबाट आएको हो त? प्राणनाथजीबाट आएको हो। आजलाई यति नै गरौँ सुन्दर साथी, यहाँ टाइम पनि हाम्रो लाइट पनि गयो र टाइम पनि मलाई लाग्छ लगभग लगभग सकिएको छ। चौपाई सबै सुन्दर साथी यदि देख्दै हुनुहुन्छ भने कृपया हजुरहरूले दोहोऱ्याउनु होला। 14 नम्बरको चौपाई पुगेको छ।
महात्माजी प्रणामजी, एउटा जिज्ञासा महात्माजी।
हजुर हजुर
जस्तै अब प्रकरण 3 को चौपाई 6 मा कहिए त सदा प्रबोध छ, यहाँ चाहिँ प्रबोध वचन ते सदा के भए भनेर यसरी अर्थहरूलाई तलमाथि पार्दा पनि उही अर्थ लाग्ने किसिमले भएको हो कि के हो? यहाँ मसँग भएकोमा चाहिँ के के पर्यायवाची शब्दहरू हो कि के हो महात्माजी हो? यसरी
हजुर, के भन्दै हुनुहुन्थ्यो फेरि एकचोटि भनिदिनुहोस् त।
यहाँ प्रबोध चौपाई 6 को प्रबोध वचन ते सदा के भए, के भए छ भने त्यहाँ कहिए त सदा प्रबोध,
हजुर हजुर, प्रबोध वचन।
हजुर, प्रबोध वचन सदा के भए यसरी तलमाथि छ।
हजुर हजुर हजुर, मलाई त्यसको स्क्रिनसट एकचोटि पठाउनु होला हैन?
हजुर
त्यो तपाईँले वाणीबाटै, तपाईँको त्यहाँ घरको वाणीबाट भन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर हजुर, मलाई स्क्रिनसट पठाउनु होला र कहाँबाट त्यो छापिएको त्यो पनि मलाई त्यो स्क्रिनसट लिएर या फोटो खिचेर मलाई पठाइदिनु होला।
हस् हस् हस्।
हस्।
यहाँ धेरै नै त्यस्तो काहीँ काहीँ शब्दहरू वरपर।
हजुर हजुर
अब प्रकरण 3 कै सुरुमा त्यहाँ चाहिँ छ महात्माजी, प्रकरण 3 को सुरुमा अर्थ त उही होला, पर्यायवाची शब्द होला भन्ने लाग्यो मलाई।
हजुर हजुर हजुर,
ना कसु मनमे ना कसु चित्त ना कसु मेरे हृदय यति मत छ त्यहाँ भने यहाँ न काहीँ मन माम न काहीँ चित्त न काहीँ मारे हृदय एबडी मत छ शब्द र अर्थ चाहिँ उही आउँछ कि भने।
ठिक। हजुर, त्यो नेपालीमा अलिअलि नेपालीमा आएको यो अलिअलि।
हजुर, ए हजुर हजुर, थोरै बुझ्नको लागि अब शुद्धिकरण।
हजुर, होइन ठिकै छ। हजुर हजुर, ल सबै सुन्दर साथी एकचोटि चौपाई दोहोऱ्याउला।
हजुर हजुर।
हे तुम नेहचे करो सोए,
हे तुमने
हे तुम कर सोए,
ये वचन महामती से प्रकट ना होए,
हे वचन महामती प्रकट
हे वचन महामती से प्रकट न होए,
अपने घर की नहीं ये बात,
अपने घर की नहीं बात,
अपने घर की नहीं ये बात,
जो किब कर लिखिए विख्यात, जो किब कर
जो
जो कर लिखिए विख्यात।
लिखिए। बोले श्री प्राणनाथ।
प्यारे की जय।
धाम के धनी की जय। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य शशाङ्कजीप्रति। आजको प्रकरणमा पनि हामीले प्रकाश हिन्दुस्तानीको तेस्रो अनि चौथो केही प्रकरण केही चौपाईहरूबाट हामीले आफ्नो आत्मजागृति कसरी गर्ने भन्ने विषयमा स्पष्ट भयौँ सुन्दर साथी। र श्री प्राणनाथजीको विषयमा पनि हामीले चौपाई नै हामीले हेरिरहेका छौँ। प्रत्यक्ष रूपमा श्री कुलजम स्वरूपको वाणीका चौपाईहरू देखिरहेका छौँ, हेरिरहेका छौँ। सहज रूपमा सधैँ नै हामी अध्ययन गरि नै रहेका छौँ र यो विषयहरूमा पनि हामी स्पष्ट भयौँ आजको क्लासमा र आजको प्रशिक्षण सेसनमा। र यसको लागि पुनः म आभार प्रकट गर्दछु र सबै सुन्दर साथीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।